हजुरको फोटो सलमान खानसँग के त्यो फोटो देखेर चाहिँ नेपाली मिडिया इन्डस्ट्री चाहिँ एकचोटि हल्लेको छ, के भन्न चाहनुहुन्छ यसमा?
के भन्नु,
अनि तपाईँको त 12-13 मिनट्सको त फाइट सिन नै छ अरे होइन, त्यो चाहिँ प्रपर
12-13 मिनट्स भन्दा पनि एक्ज्याक्टली मलाई टाइम चाहिँ थाहा छैन, तर सलमान सर र मेरो दुइटा एक्सन चाहिँ छ।
उहाँ चाहिँ कस्तो टाइपको हुनुहुँदो रहेछ एज अ पर्सन चाहिँ?
एज अ पर्सन एकदम डाउन टु अर्थ हुनुहुन्छ।
उहाँले चाहिँ कहिले बिहा गर्नुहुन्छ भन्ने क्वेसन चाहिँ गर्नुभयो कि गर्नु भएन?
म त्यस्तो क्वेसन सोध्दिनँ, त्यो उहाँहरूको पर्सनल हो।
हेलो, स्वागत छ तपाईँलाई आर्टिस्ट खबरमा।
Thank you very much नानु,
Once again congratulations.
thank you very much.
यो वान्स अगेन कङ्ग्रेचुलेसन्स भनेकै 3 टाइम्स भइसक्यो कि कस्तो फिल भइरहेछ अहिले हजुरलाई?
होइन, अब एकदम रमाइलो भइरहेछ। आज रोडिजको एन्डिङमा प्राइस डिस्ट्रिब्युसन सेरेमनी थियो, हाम्रो नेपाल आर्मीको भाइले हासिल गर्नुभयो। सो खुसी लागिरहेछ। यो मेरो पनि ह्याट्रिक पनि हो, तेस्रोचोटि मैले जितेको हो रोडिज मेरो टिमबाट चाहिँ।
हजुरसँग यो रोडिज जित्ने पर्सनल रेसिपी केही छ कि क्या हो कि कसरी ब्याक टु ब्याक 3 टाइम्स कसरी यो पोसिबल भइरहेछ?
पोसिबल भन्दा पनि उहाँहरूले बिलिभ गरेर आउनुहुन्छ नि त, अनि त्यसलाई नै मेरो स्ट्रेन्थमा म कन्भर्ट गर्छु। सो त्यही नै हो, मैले भन्दा पनि उहाँहरूले आफू पर्फर्म गरेर आफ्नो दममा जित्नु भएको हो। म त एज एउटा गाइडेन्स मात्रै, एउटा फ्यामिलीको एउटा ग्याङ लिडरको गाइडेन्स मात्रै हो।
अब रोडिज त भयो होइन, रोडिज भन्दा अर्को एक्साइटमेन्ट न्युज चाहिँ हामीसँग छ, हामीले अगाडि नै भनिसकेको छौँ। हजुरको फोटो सलमान खानसँग के त्यो फोटो देखेर चाहिँ नेपाली मिडिया इन्डस्ट्री चाहिँ एकचोटि हल्लेको छ, के भन्न चाहनुहुन्छ यसमा?
के भन्नु, लुकिङ फरवर्ड। अब मुभी पनि चाँडै रिलिज हुनु गइरहेको छ सलमान सरसँग, अप्रिल 17मा all over Nepal, all over world भन्छु, नेपाल होइन कि, रिलिज हुनु गइरहेको छ। I'm looking forward as well. त्यही
अनि तपाईँको त 12-13 मिनट्सको त फाइट सिन नै छ अरे होइन, त्यो चाहिँ प्रपर
12-13 मिनट्स भन्दा पनि एक्ज्याक्टली मलाई टाइम चाहिँ थाहा छैन, तर सलमान सर र मेरो दुइटा एक्सन चाहिँ छ, अनि धेरै सिन्सहरू पनि सँगै छ।
उहाँ चाहिँ कस्तो टाइपको हुनुहुँदो रहेछ एज अ पर्सन चाहिँ?
एज अ पर्सन एकदमै डाउन टु अर्थ हुनुहुन्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ, नयाँ आर्टिस्टहरूलाई एकदमै सपोर्ट गर्नुहुन्छ, एउटा प्लेटफर्म दिनुहुन्छ यङ ट्यालेन्ट्सहरूलाई चाहिँ, अनि भेरी गुड ह्युमन बिङ्स भन्छु म चाहिँ।
उहाँले चाहिँ कहिले बिहा गर्नुहुन्छ भन्ने क्वेसन चाहिँ गर्नुभयो कि गर्नु भएन?
म त्यस्तो क्वेसन सोध्दिनँ, त्यो उहाँहरूको पर्सनल हो। एज अ प्रोफेसनल मात्रै हाम्रो कुराकानीहरू भयो।
अनि भर्खरै रोडिजको पनि हेरिरहनु भएको छैन, डिफ्रेन्ट कन्ट्रोभर्सी पनि आयो बिचबिचमा, हजुरलाई चाहिँ कस्तो लाग्छ कि त्यो स्क्रिप्टेड थियो कन्ट्रोभर्सी?
अब कतिपय कुराहरू मैले बोल्नु मिल्दैन, अब उहाँले के बोल्नुभयो के बोल्नु भएन म कन्ट्रोभर्सीमा पर्नु पनि चाहदिनँ, त्यो उहाँहरूको आफ्नो पर्सनल कुरा हो। So it's not to talk जस्तो लाग्छ मलाई चाहिँ, नबोल्दा पनि ठिक हो, किनभने त्यो आफ्नो आफ्नो, किनभने त्यो उहाँको के अरे कुरा हो, कुरा उसको उहाँको पर्सनल कुरा हो नि त।
उहाँको पर्सनल चोइस हो,
सो म चाहिँ अरूकोमा किन बोल्ने, मेरैमा बोलौँ न भन्ने कुरामा चाहिँ।
अनि कतिपयले चाहिँ भन्नुहुन्छ नेपाली मिडिया इन्डस्ट्रीमा चाहिँ हजुर जस्तो ह्यान्डसम कोही छैन रे होइन, धेरै फ्यानहरूले भन्नुहुन्छ, यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
हेर्ने नजर पनि राम्रो होला, अनि thank you very much भन्छु, त्यही नै हो।
सो धेरै टाइम नलिकन सो हजुरको गलवानको लागि पनि बेस्ट अफ लक, अनि रोडिज पनि एकदमै राम्रो भयो once again.
Thank you very much नानु, thank you, thank you very very much, thank you very much.
Only 5 minutes.
ल thank you.
Welcome.
Okay, so यताको ब्याटलहरू जितिरहनु भएको छ, अहिले भारतमा पनि ब्याटलको लागि पुग्नु भएको छ, त्यसको लागि बधाई छ है। नेपालमा स्टार बन्न नपुगेर भारत पनि खाइदिन्छु भनेर उतातिर लागिरहनु भएको अहिले?
होइन, भर्खरै म उता ब्याटल अफ गलवानको सुटिङ सकाएर आएँ, त्यसपछि म फेरि भुटानमा थिएँ यही सोको लागि भनेर। हिजो बिहान भर्खर म आइपुगेँ, मेरो अर्को मुभी पनि प्रोजेक्ट पनि भइरहेछ। It's a good experience, किन भन्दा नेपाली कलाकारले त्यत्रो ठुलो एउटा प्लेटफर्म, किनकि ग्लोबली एउटा प्लेटफर्म पाउनु पाएकोमा एकदम खुसी लाग्छ भने, किनभने त्यस्तो ग्लोबल स्टार सलमान खान सरसँग स्क्रिन सेयर गर्नु पाउँदा कुन चाहिँ आर्टिस्टको ड्रिम हुँदैन र। सो लकिली म त्यहाँ पुगेँ, सलमान सरसँग पनि काम गरेँ, एकदमै राम्रो क्यारेक्टर छ। अब आउने अप्रिल 17मा अल ओभर नेपाल रिलिज हुनु गइरहेको छ। So yes, it was a good experience. र म मात्रै गएको होइन, होल इन्डस्ट्री नै मैले बोकेर गएको छु त्यहाँनिर, किनभने चिनाउनु गएको छु, रिप्रेजेन्ट गरेको छु मैले नेपाललाई। सो होपफुली डिसपोइन्ट चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
कि अझ विशेष गरी कतिको इन्टरेक्सन भयो सलमान खानसँगै होइन, सुटिङको टाइममा मात्र हुन्छ, किनभने विदेशतिर चाहिँ अझ विशेष चाहिँ स्टार्सहरूलाई चाहिँ अलिक परै राखिन्छ को एक्टर्सहरूबाट पनि भन्ने खालका कुराहरू सुनिराखिया हुन्छ होइन, कतिको क्लोज हुने मौका पाउनुभयो, नजिक हुने मौका पाउनु?
सलमान सरसँग मोस्ट अफ the time मेरो सबै स्क्रिन सेयर सलमान सरसँग नै थियो र भनौँ लगभग मेरो जति पनि सिन्सहरू सबै सलमान सरसँग मात्रै हो मेरो चाहिँ। र सलमान सर यस्तो एउटा व्यक्ति हो कि एकदमै गुड हार्ट पर्सन भन्छु मलाई चाहिँ, एज अ यङ ब्रदर भनेर माया गर्ने, सपोर्ट गर्ने, किनभने उहाँले मलाई भन्थ्यो कि नेपालमा जुन चाहिँ अब कला संस्कृति छ उहाँहरूको फ्यान्सहरूको बारेमा मलाई कुरा गर्नुभएको थियो। अनि होपफुली फ्युचरमा आउनु पनि हुन्छ होला, एक्ज्याक्टली डेट थाहा छैन, उहाँलाई नेपाल आउनु एकदम इच्छा छ। सो एकदमै जे देख्नुहुन्छ उहाँ हुनुहुन्न क्या, it's a very down to earth person, एकदम ग्लोबल स्टार हो नि त, स्टार भनेर मलाई कहिले पनि उहाँले फिलै गराउनु भएन। एज अ बिग ब्रदर, एउटा दाई भनेर चाहिँ उहाँले मलाई हरेक मेरो यो जुन ब्याटल अफ गलवानको जर्नीमा चाहिँ as a brother, as a senior guardians भनेर चाहिँ मलाई गर्नुभएको छ। He's a very amazing person Salman sir.
कतिको गाह्रो भयो आफूले आफूलाई कोपअप गर्नको लागि पनि? नेपालमा काम गरिरहेको एक हिसाबले भाषा पनिमा सायद अलिकति समस्या आउन सक्ने सम्भावनाहरू धेरै हुन्छन् होइन, कतिको गाह्रो भयो भारतकै भारतीय चलचित्र गर्दा चाहिँ?
होइन, गाह्रो त हुँदैन, किनभने सलमान सरकै फिल्म हेरेर म यत्रो लट्ठा भएको छु, एउटा जवान भएको छु, किनभने एउटा ड्रिम हुन्छ जुनै पनि सलमान सरकै मुभी हेरेर ठुलो भएको मान्छे र सलमान सरसँगै स्क्रिन सेयर गर्न पाउनुमा त्योभन्दा एउटा भाग्यमानी ठान्छु। सो सुटिङ गर्न मलाई कहिले पनि गाह्रो भएन, किनभने I have done अरू पनि इन्टरनेसनल प्रोजेक्ट्सहरू पनि, गाह्रो चाहिँ भएन मलाई, किनभने उहाँले गाह्रो हुने मौका नै दिनु हुँदैन, एकदम इजी बनाइदिनुहुन्छ क्या, फ्लेक्सिबल हुनुहुन्छ सलमान सर।
ब्याटल अफ गलवानले चाहिँ तपाईँको हुन्छ नि बलिउडको एक हिसाबले ढोका खोलेको अनुभूति भइरहेछ अहिले तपाईँलाई?
म जहिले पनि काम गर्ने मान्छे हो, मिहिनेत गर्ने मान्छे हो, म फ्युचर कहिले पनि हेर्दिनँ। डेफिनेटली मेरो थैलीमा पर्छ भने डेफिनेटली हुन्छ, तर ब्याटल अफ गलवानबाट चाहिँ अब उतापट्टि मेरो इन्ट्री भयो भनौँ न बलिउडमा। सो अब फ्युचर भन्ने कुरा कहिले पनि देखेको छैन, म चाहिँ अब प्रेजेन्टमा के छु त्यसमा खुसी हुन्छु र त्यही प्रेजेन्टले चाहिँ नि फ्युचरको रिफ्लेक्सन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो होपफुली फ्युचरमा।
पहिलोचोटि सलमान खानलाई भेट्दाखेरि कस्तो अनुभव भएको थियो दाइ? पहिलोचोटि देख्दा, उहाँसँग कुरा गर्दा?
होइन, सलमानसँग भेट्दा अलिकति नर्भस त डेफिनेटली भइहाल्छ, यता ठुलो ग्लोबल स्टारसँग सँगसँगै काम गर्दाखेरि फेसकै छेउमा अलिकति नर्भस चाहिँ भएको थियो। पछि सलमान सरले मलाई सम्झाउनु भयो, किनभने मलाई अलिकति एक दुई दिन चाहिँ मलाई टाइम लाग्यो, किन भन्दाखेरि त्यो स्टार स्टक हुन्छ नि मान्छेलाई। सो यस, किन बच्चादेखि देखेको व्यक्तित्व एउटा स्क्रिनमा र एकैचोटि अगाडि पाउँदाखेरि त मलाई अलिकति ड्रिम जस्तो पनि भएको थियो। सो बिस्तारै गेटिङ युज टु it, किनभने मैले गएन भने फेरि मेरो पर्फर्मेन्स पनि नराम्रो हुन्छ। सो सलमान सरले यति धेरै मलाई हेल्प गर्नुभयो त्यो कुरामा चाहिँ। So yes, it was amazing experience भन्छु म चाहिँ।
तपाईँले अब यो बलिउड इन्डस्ट्रीमा चाहिँ डेब्यू गरिराख्दाखेरि या इन्ट्री गरिराख्दाखेरि चाहिँ होइन, नेपाली अडियन्सलाई पनि अलिकति उत्सुकता चाहिँ के भएको छ भने कतिको चाहिँ अब नेपाली फिल्ममा देख्न पाइन्छ, उतै बलिउडमै होमिने हो कि के छ तपाईँको विचार चाहिँ?
होइन, मैले नेपाली फिल्म पनि गर्छु, किन नगर्नु। मलाई मेरो यति धेरै दर्शकले नै आज अनुप विक्रम शाही एउटा ब्रान्ड बनाइदिनु भएको त नेपाली दर्शकले नै हो नि त। म नेपाली फिल्म त म डेफिनेटली गर्छु। अब भर्खर म टनल 26 मेरो भुटानमा अर्को प्रोजेक्ट सुटिङ भइरहेछ, सो म एक हप्तापछि फेरि जान्छु, त्यसपछि मेरो दुईवटा प्रोजेक्ट फेरि नेपाली प्रोजेक्ट छ।
सलमान खानलाई नेपालको बारेमा चाहिँ कतिको थाहा रहेछ? नेपाली फिल्महरू कतिको हेर्नु हुँदो रहेछ? के भन्नुभयो, केही कुरा?
होइन, नेपाल सलमान सर एकदम अपडेट राख्नुहुन्छ, नेपालमा मात्रै होइन वर्ल्डकै अपडेट राख्नुहुन्छ। उहाँलाई हरेक चिजको ज्ञान छ उहाँलाई। So he is a very updated person, चाहे न्युज होस् चाहे एन्टरटेनमेन्ट होस्, एकदम अपडेट राख्नुहुन्छ एन्ड एभ्री सब्जेक्टमा चाहिँ।
अब अनुप विक्रम शाही उता गएर सलमानसँग फिल्म खेल्नुभयो, अब सलमान खानलाई नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ ल्याउने कतिको सम्भावना छ?
त्यो चाहिँ म के पनि भन्न सक्दिनँ, पहिला म आफै छौँ, म आफै गइसकेको छु। सो त्यो चिजलाई वेट गरौँ, होपफुली फ्युचरमा नथिङ is possible हुन सक्ला।
ओके, सो एक्सन गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो? किनभने एक हिसाबले यताबाट गएको व्यक्ति एक त होइन 17-18 मिनटको त तपाईँको उहाँसँग एक्सन सिन नै छ भन्ने सुन्नमा आएको छ होइन, कतिको गाह्रो भयो? सुरुमा मुक्का हान्नु कतिको गाह्रो भयो त्यो सुनौँ न।
होइन, यस्तो एक्सन जनरे मेरो मुभीको नि एक्सन हो, मलाई त्यति एक्सनमा चाहिँ गाह्रो चाहिँ भएन। मलाई त्यस्तो प्यारलल त मलाई कुनै पनि केही गाह्रो भएन। मलाई
सलमान खानलाई हान्नलाई चाहिँ कतिको गाह्रो भयो?
एक्सन गर्दा चाहिँ झन् रमाइलो भयो, किनभने पहिला चाहिँ कस्तो हुन्छ भने एक्सन गर्दाखेरि अलिकति असहज त भइहाल्छ, किन त्यस्तो ठुलो स्टारलाई अब कतिवटा एक्सन्सहरू हुन्छ नि त। सो पछि चाहिँ सलमान सरले पनि कोअपरेट गर्नुभयो, गर भनेर, किनभने त्यो नेचुरली देख्दैन। सो उहाँले पनि एकदम राम्रोसँग कोअपरेट गरिदिनु भयो। So it went very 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 nice.
भनेपछि जेस भारतमा गएर सलमान खान पिटेर नै आइयो,
पिटेर पनि आयो, पिटाइ पनि खायो, दुइटै भयो।
कुन कुरा मजा आयो त, पिटाइ खाँदा कि पिटाइ कुट्दा?
मान्छेले पिटाइ खाएपछि पिटिन्छ नि त, सो पहिला पिटाइ खानु मजा आयो नि, त्यसपछि पिट्नु मजा आयो। त्यो त एक्सनको रियाक्सन हो।
तपाईँलाई चाहिँ हामी बिदाई दिन्छौँ, त्यस पछाडि विनर्सहरूसँग।
Thank you very much हजुर, thank you very much.
Thank you.